स्थानीय निर्वाचन मार्फत नयाँ जनप्रतिनिधिहरू आएको 5 महिना भयो, तर नागरिक र उपभोक्ता समितिले अघिल्लो सरकारले बाँडफाँड गरेका योजनाहरूको भुक्तानी समेत पाएका छैनन्। अघिल्ला कार्यकालका प्रतिनिधिले रकम भुक्तानी गरेनन्, नयाँ आएकाले अघिल्लो कार्यकालका जनप्रतिनिधिले गरेका निर्णयलाई वास्ता गरेका छैनन्। यसका कारण हुम्लाका उपभोक्ता समितिहरूले काम गरे बापतको रकम समेत पाएका छैनन्।
अघिल्लो कार्यकालका कतिपय जनप्रतिनिधिले निर्वाचन केन्द्रित योजनाहरू बाँडफाँट गरेका थिए। आफू अनुकूलका योजना बनाउँदै उपभोक्ता समितिलाई बाँडेको भए पनि अहिले रकम भुक्तानीलाई समस्या भएको छ। चौखेल्ने दार्मका राजेन्द्र बहादुर साई।
त्यो 28 लाख रुपैयाँ 2078 ज्येष्ठको गाउँसभाले एउटा पारित गरेको चैतमा उहाँले के भन्नुभयो, ल अब अहिले चुनावको माहौल आइसक्यो, अब असारमा होला भन्दाखेरि ठिकै छ भन्ने भयो। पाउने।
उहाँले खारखोला जलविद्युत उत्पादन भए लगत्तै सबै ओडामा वायरिङ गर्ने जिम्मा लिनु भएको थियो, जसको लागि अघिल्लो सरकारले आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रममा विद्युत मर्मत र वायरिङको लागि भन्दै 28 लाख विनियोजन गरेको थियो। तर गत वर्ष यो बजेट निकासा भएन। अहिलेसम्म पनि बजेट हात लागेको छैन। चौखेल्ने गाउँपालिकाका पूर्व अध्यक्ष धनलाल चौलागाई।
त्यो छुट्याइएको हो। अब पहिला त्यो वायरिङ गरेको टोटल जनताहरूले गमगढीको मान्छेबाट पनि पैसा तिर्न रहेछ। त्यो सँगसँगै अब केही मर्मत गर्नुपर्ने पनि भयो, विद्युत त बलिरहेछ नि त, त्यो भनेर छुट्याइएको। खै अब त्यो पैसा न सामानवाला मान्छेले पाएछ, अब न समितिले पायो। अब त्यो पैसा कहाँ के गर्यो भन्ने कुरा अब हामी त्यो सन्जेलसम्म त्यो पैसा अब कहीँ त्यति गरेका थिएन।
चौलागाई इलेक्ट्रोनिक्स पसल मुगु गमगढीबाट सामग्री ल्याएर राजेन्द्र बहादुर साईले गाउँमा वायरिङ गरिदिनु भएको थियो। पसलले साईलाई रकम मागिरहेको छ। चौलागाई इलेक्ट्रोनिक्सका तीर्थराज चौलागाई।
त्यो राजेन्द्र बाली लगेको मबाट सामान उसको त कागज छ, लिखित छ। भोलि त यदि पैसा कसैले दिँदैन, राजेन्द्र मुद्दा हाल्ने मसँग डकुमेन्ट छैन, ल्याब चेक गरेर दायरा गरेर उसले गरेको छ। वास्तविकता मैले राजेन्द्रबाट लिनु पर्ने, राजेन्द्र मलाई पैसा दिनु, अरूमा थाहा छैन, राजेन्द्रले मलाई दिनु पर्ने कुरा त्यही हो। म त अब राजेन्द्रले मुद्दा हाल्ने अदालत प्रक्रियामा जाने तयारीमा छु, त्यही हो।
गाउँपालिकाले भने पालिकाबाट उक्त रकम भुक्तानी गर्न खोजिएको, तर रकम उपभोक्ता समितिले लिने वा पसलले लिने भन्नेमा विवाद भएपछि रकम दुरुपयोग हुनबाट जोगाउनको लागि पालिकाभित्रका माध्यमिक विद्यालयमा रकमान्तर गरिएको जनाएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर साई।
राजेन्द्र साई भन्नेको जिम्मा दिएको छ, उसले पनि पैसा माग्छ अनि मुगुले पनि पैसा माग्छ। अब कसलाई गाउँकोले भन्छ मैले पैसा पाउनुपर्छ, म उसबाट भ्यालु ल्याएर म पैसा दिन्छु, उसलाई उसको सामानको दिने पैसा म दिन्छु भन्छ। मुगुले होइन मेरो पसलबाट गएको डाइरेक्ट मलाई भुक्तानी दिनुहोस्, म उसलाई दिन्छु भनेर भन्छ। अनि त्यसपछि अस्ति हामीले दाखिल गर्दा अनि यो गएको आर्थिक वर्षमै दाखिल गरेर अरू सामान अरूमा दाखिल गरिहाल्यो।
हुम्लामा काम गरिसकेर भुक्तानी कुरिरहेका अरू पनि उपभोक्ता समिति रहेका छन्। समयमा नै कागजात राम्रोसँग नबनाई काम गर्दा रकम भुक्तानीमा समस्या तथा विवाद देखिने गरेको छ। KB Thapa, CIN, radio Srinagar, Humla.